आज चाहिँ मैले हजुरलाई सधैँभन्दा फरक तरिकाको एकदम सुन्दर ब्युटिफुल हैन फुल देखाउन गइरहेको छु। हेरिदिनु होला, माया गरिदिनु होला। त्यो फुल कस्तो छ त? यो मेरो सामुन्ने देखिरहेको फुल होइन, मैले अर्कै भन्दैछु। हाई गाइज, नमस्कार, हजुर सन्चै हुनुहुन्छ? आज पनि मैले हजुरको लागि एउटा सानो छोटो भ्लग लिएर आएको छु, हेरिदिनु होला, माया गरिदिनु होला है त गाइज। ल मैले हजुरलाई आज चाहिँ एउटा एकदम राम्रो ब्युटिफुल
Control, control.
आज चाहिँ मैले हजुरलाई सधैँभन्दा फरक तरिकाको एकदम सुन्दर ब्युटिफुल हैन फुल देखाउन गइरहेको छु। हेरिदिनु होला, माया गरिदिनु होला। त्यो फुल कस्तो छ त? यो मेरो सामुन्ने देखिरहेको फुल होइन, मैले अर्कै भन्दैछु। एकदम राम्रो छ यो फुल चाहिँ। बाटोमा आउँदा आउँदै एकदम मन पऱ्यो क्या, बाटोमा ड्युटीबाट चाहिँ आउँदा आउँदै देखेँ, त्यो भएर चाहिँ एकदम मन पऱ्यो। यो फुल हजुरलाई देखाउन लागिरहेको छु, एकदम ब्युटिफुल छ गाइस। ल जाउँ है त, फुल हेर्नु कस्तो छ।
गाइस, रातभरि नाइट ड्युटी गरेर आउँदै थिएँ, बाटोमा त हेर्नुहोस् त यति सुन्दर फुल देखेँ। यो फुल त मैले मात्रै हेरेर हुँदैन नि, यदि मैले मात्रै हेरेर मेरो भिडियो देखाएन भने त मलाई ठुलो पाप लाग्छ होला नि भनेर चाहिँ मैले फटाफट मोबाइल निकालेँ गोजीबाट अनि भिडियो बनाउन थालेँ। हेर्नुहोस् त कति सुन्दर फुल छ, मैले हजुरलाई भिडियो बनाएर देखाउन लागेँ नि गाइस। र बिचमा मैले आफ्नो सकल पनि देखाउनु त भनेर देखाउने कोसिस गरेँ, तर त्यति राम्रो उज्यालो भएको थिएन। 6:30 त भइसकेको थिएँ, अब पुस माघमा 6:30 बजे दुबईमा होइन त्यति उज्यालो हुँदैन नि त, त्यो भएर त्यति क्लियर पनि आएको छैन। फेरि पनि मैले हजुरलाई देखाउनुको लागि चाहिँ भिडियो चाहिँ बनाएर छाडेको छु है, बनाएर अपलोड गरेको छु, हेर्नु होला गाइस। र बाटोमा फेरि मेरो कम्पनीका साथीहरू आउँदो रहेछ, उनीहरूको पनि भिडियो एड गरेँ होइन। त्यही मौकामा ल साथीहरू मेरो पनि भिडियो बनाऊ नि त भनेर चाहिँ उनीहरूलाई मोबाइल दिएर मेरो फुल भिडियो बनाएको यो चाहिँ गाइस। अलि त्यति राम्रो उज्यालो नभएको हुनाले चाहिँ क्लियर चाहिँ छैन है गाइस, अन्धेर अन्धेर छ नि त, त्यति क्लियर छैन, अन्यथा नसोच्नु होला, हेर्ने कोसिस गर्नु होला है त गाइस। हेर्नुहोस् त कति सुन्दर फुल छ है, सानो एउटा गार्डन बाटोको छेउमा कति राम्रो फुल। ल हेर्नुहोस् गाइस, सुन्दर फुल छ नि होइन र? यस्तो सुन्दर फुल त हामीले हेर्नुपर्छ। र हाम्रो देशमा पनि यसरी बाटोको छेउमा यसरी राम्रो सुन्दर फुल गार्डन हुँदो भने होइन, बाटोको छेउछेउका रोडको छेउछेउ गार्डन हुनु त कति राम्रो हुन्थ्यो होला नि। तर के गर्नु होला, बिस्तारै हाम्रो देशमा पनि। म साथीहरू गएँ, त्यसपछि मैले आफ्नो फेरि भिडियो बनाउनु थालेँ। थोरै अगाडि भिडियो बनाएँ, थोरै अगाडिसम्म। हेर्नुहोस् न, मेरो सकल अझै पनि त्यति क्लियर देखाएको छैन होइन, किन अँध्यारै छ नि त गाइस। अब आकाशमा पनि त्यति राम्रो देखाएको छैन, फेरि पनि भिडियो चाहिँ बनाएको छु गाइस, हेर्नु होला। ल हेर्नुहोस्, यो बाटोको छेउको, यो रोडको छेउको भनौँ न है, यति राम्रो फुल गार्डन। कास हाम्रो देशमा पनि यस्तै हुने भने कति राम्रो हुन्थ्यो, तर होला बिस्तारै बिस्तारै गाइस होइन।
गाइस अनि हजुर फुल कस्तो लाग्यो त? फुल मन पर्यो? अँध्यारो अँध्यारो छ, त्यो देखिएको छैन होइन, तर पनि मैले हजुरलाई सोध्न चाहेँ आजको भ्लग कस्तो भयो र यो मैले हजुर देखाएको फुल कस्तो लाग्यो। यदि मन पर्यो भने धेरै मात्रामा लाइक, कमेन्ट, सेयर भद्रगोल तरिकाले गरिदिनु होला, अनि स्पेसली सब्सक्राइब है त गाइज। तपाईँहरूको मायाले गर्दाखेरि म फेरि यस्तो यस्तो अरू थुप्रै भिडियोहरू बनाएर लिएर आउनेछु। हस् त गाइज, फेरि अर्को भ्लगमा भेटौँला। ओके, बाई आजलाई।